हेटौडाबाट काठमाडौं प्रवेश गर्ने कान्ति लोकपथमा पहिरोको सधैं जोखिम हुने गरेको छ। 45 दिन यता पहिरोका कारण लोकपथ 8 पटक अवरुद्ध भइसकेको छ। सामान्य वर्षामै पहिरो खस्ने समस्याले सडक अवरुद्ध हुने गरेको छ। सुक्खा पहिरोले समेत घण्टौंसम्म लोकपथ बन्द हुने गरेको छ। वैशाखदेखि जेठ 15 सम्म 8 पटक लोकपथमा यातायात अवरुद्ध भएको इलाका प्रहरी कार्यालय ठिङ्गनका प्रहरी नायब निरीक्षक प्रमोद प्रसाद शाह तेलीले बताए। यो अवधिमा वर्षाका कारणले माथिबाट पहिरो गएर 5 पटक र सुक्खा पहिरोले 3 पटक कान्ति लोकपथ अवरुद्ध भएको उनको भनाइ छ। मुख्य गरी मकवानपुर तर्फको ठिङ्गनदेखि बागमती पुलसम्मको खण्ड अत्यन्त जोखिम रहेको उनले बताए। भीमफेदी गाउँपालिका 8, भर्याङडाँडा, गंगटे बकैया गाउँपालिकाको घट्टेपाखा र लेनडाँडा क्षेत्रमा पहिरोले यातायात अवरुद्ध हुने गरेको हो। भर्याङडाँडामा जेठ 13 गते सुक्खा पहिरो खस्दा हेटौडाबाट काठमाडौँतर्फ आइरहेको मोटरसाइकल दुर्घटना भएको थियो। जेठ 15 गते बागमती खोलाको बाढीले निर्माणाधीन पुलको सामान बगाएको थियो। बाढीले पुरानो पुलको पहुँच मार्ग पनि बगाएको थियो। पहाडी भागमा रहेको सडकको माथिल्लो भाग अत्यन्त खुकुलो माटो र गेग्रान भएकाले पहिरोको जोखिम रहेको कान्ति लोकपथ आयोजनाका सूचना अधिकारी उपेन्द्र महराले बताए। जोखिमयुक्त खण्डमा पहिरोको रोकथामका लागि अध्ययन भइरहेको उनको भनाइ छ। 7 दशक बित्न लाग्दा समेत कान्ति लोकपथको निर्माण कार्य अझै पूरा हुन सकेको छैन। काठमाडौँ वीरगञ्ज जोड्ने त्रिभुवन राजपथको विकल्पका रूपमा विक्रमसम्म 2013 सालबाट यो लोकपथ निर्माण सुरु भएको हो। यो लोकपथलाई काठमाडौँ हेटौडा जोड्ने छोटो दूरीको वैकल्पिक मार्गको रूपमा लिने गरिन्छ। यस्तै 79 किलोमिटर लम्बाइ रहेको मुलुककै पुराना सडक आयोजना मध्येको सो लोकपथको निर्माण 7 दशकमा 71% सम्पन्न भएको छ। नेपाली सेनाले 2013 सालदेखि 2016 सम्म यसको ट्र्याक खोलेर निर्माण सुरु गरेको थियो। आयोजनाका सूचना अधिकारी महराले आयोजनाको करिब 3/3 काम भइसकेको बताए। बजेटको अभाव तथा प्राकृतिक कारण आयोजना सम्पन्न हुन ढिलाइ भएको दावी गरे। विक्रमसम्म 2013 देखि लोकपथको ट्र्याक खोल्ने कार्य सुरु गरेको भए पनि 2064-65 देखि नेपाल सरकारले प्राथमिकतामा राखेर निर्माण सुरु गरेको सूचना अधिकारी महराले बताए। उनले भने 2064-65 देखि अहिलेसम्म यो लोकपथको निर्माणमा 8 अर्ब 40 करोड रुपैयाँ लगानी भइसकेको छ। आगामी आर्थिक वर्ष 2083-84 सम्म आयोजनाको सम्पूर्ण काम सम्पन्न गर्ने लक्ष्य लिएको आयोजनाले जनाएको छ। 79 किलोमिटर लम्बाइ रहेको यो लोकपथको अब 4.5 किलोमिटर मात्र कालोपत्र गर्न बाँकी छ। कालोपत्र बाँकी रहेको ठाउँमा अहिले एक लेनको सडक छ। चट्टान काटेर सो स्थानमा 2 लेनमा स्तर उन्नति गर्नुपर्छ। दूरी कम भए पनि भौगोलिक कठिनाइका कारण काम सम्पन्न गर्न समय लागेको सूचना अधिकारी महराले बताए। चालु आर्थिक वर्षका लागि ठेक्काको कुल दायित्व 1 अर्ब 50 करोड रुपैयाँ रहेको छ। चालु ठेक्काको विनियोजन रकम 47 करोड मात्र रहेको छ। सो लोकपथको रेटिङ वाल, कटिङ, ढल र कालोपत्र गर्नका लागि 8वटा ठेक्का लगाइएको छ। सबै ठेक्कामा निर्माण कम्पनीहरूले धमाधम काम गरिरहेका छन्। काठमाडौँतिरबाट लोकपथको 0 किलोमिटर ललितपुरको टीका भैरव रहेको छ भने हेटौडाबाट यसको 0 किलोमिटर हेटौडाको बुद्ध चोक रहेको छ। टीका भैरवदेखि बुद्ध चोकसम्म कुल 79 किलोमिटर लम्बाइ छ। हेटौडाको बुद्ध चोकदेखि टीका भैरवसम्मको सडक कान्ति लोकपथ सडक आयोजनाले हेर्ने गर्छ भने ललितपुरको टीका भैरवदेखि सादो बाटोसम्मको 10 किलोमिटर सडक उपत्यका सडक विस्तार आयोजनाले हेर्ने गर्छ। गत आर्थिक वर्षदेखि यो सडकको डिजाइन परिवर्तन गरी टीका भैरवदेखि ललितपुरको एकान्त कुनासम्म गरिएको छ। यस सडक मध्ये ललितपुरमा 39 किलोमिटर र मकवानपुरमा 40 किलोमिटर पर्छ। नेपाली सेनाले सडक निर्माणको थालनी कान्ति लोकपथबाट सुरु गरेको हो। सेनाले अहिले 3 दर्जन भन्दा बढी सडक मार्ग निर्माण गरेर सरकारलाई हस्तान्तरण गरिसकेको छ। पछिल्लो समयमा सेनाले काठमाडौँ निजगढ फास्ट ट्र्याक द्रुत मार्ग निर्माणको जिम्मेवारी पनि लिएको छ। रेडियो कान्तिपुरका लागि हेटौडा सहकर्मी प्रताप विष्टका साथमा दीपशिखा रेग्मी।